धादिङको बेनीघाट रोराङ गाउँपालिकाका किसानको खेतबारीको माटो परिक्षण गरिएको छ। माटोको अवस्था र उर्वरा शक्तिबारे जानकारी लिएर मलजलको मात्रा सन्तुलन गरी उत्पादकत्व बढाउने उद्देश्यले शिविर सञ्चालन गरी माटोको नमुना परिक्षण गरिएको हो। माटो तथा मल परीक्षण प्रयोगशाला हेटौडा र बेनीघाट रोराङ गाउँपालिकाको समन्वयमा माटो परीक्षण शिविर सञ्चालन गरिएको हो। 240 जना किसानले सङ्कलन गरेर ल्याएको फरक फरक स्थानको माटोमा भएको नाइट्रोजन, फस्फोरस, पोटास, प्राङ्गारिक पदार्थ एवं माटोको पीएच मापन गरिएको हो। कृषिजन्य उत्पादनको उत्पादकत्व बढाई किसानलाई आत्मनिर्भर बनाउन माटोको परीक्षण गरिएको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष कृष्ण बहादुर थपलिया विवेकले बताए।
कृषिलाई उत्पादनलाई अलि जोड दिनको निमित्त हामीले पहिला चाहिँ हाम्रो माटो परीक्षण गर्ने काम चाहिँ सुरु गऱ्यौँ। यो माटो परीक्षण चाहिँ हामी 10वटै वडाको एकदम विभिन्न ठाउँहरूबाट चाहिँ तपाईँको चाहिँ किसानहरूसँग चाहिँ तपाईँ स्याम्पल पिस हामीले ल्याइरहेका छौँ। र यो माटो परीक्षणबाट चाहिँ हामीले कस्तो खालको चाहिँ माटो छ र त्यो माटोलाई कस्तो खालको चाहिँ कृषि सामग्री दिँदाखेरिमा चाहिँ ठिक हुन्छ भन्ने खालको चाहिँ उहाँहरूले आज हामीलाई भोलि रिपोर्ट दिनुहुन्छ भने अब बन्ने नीति कार्यक्रममा चाहिँ हामी कतै त्यो माटोलाई पुनर्जीवित गर्नको निमित्त र त्यो माटोमा उत्पादन चाहिँ गराउन निमित्त के के काम गर्नुपर्छ हामी त्यो सबै काम गर्ने गरेर हामीले यो तयारी गरिरहेका छौँ। र यसले एउटा किसानहरूलाई चाहिँ अब नयाँ कृषि गर्न र कृषिमा आत्मा के अरे चाहिँ त्यो आम्दानी बढाउन निमित्त चाहिँ यसले ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
गाउँपालिका उपाध्यक्ष टापबहादुर श्रेष्ठले माटोमा भएका उर्वरा शक्तिलाई थप बिग्रन नदिनुका साथै सुधारका लागि माटो परीक्षण उपयोगी हुने बताए। प्राविधिकको टोलीले बालीनालीका लागि आवश्यक पर्ने खाद्य तत्त्वका बारेमा पहिचान गरेर सुहाउँदो मल, बिउ एवं विषादी प्रयोगका बारेमा समेत कृषकलाई सुझाव दिएको उनले बताए। माटो बोकेर प्रयोगशालासम्म किसान पुग्न नसक्ने भएकोले किसानको सहजताका लागि माटो परीक्षण शिविर सञ्चालन गरिएको प्रमुख प्रशासकीय अधिकृत नर्मदा घिमिरेले बताइन्। उनले भनिन्, कस्तो माटोमा के खेती गर्ने र माटोको अवस्था हेरेर उपचार गर्न सकियो भने राम्रो उत्पादन लिन सकिन्छ। सीमान्तकृत चेपाङ समुदाय रहेको बेनीघाट रोराङ गाउँपालिकामा सबै किसानलाई वर्षभरि खान समेत पुग्ने अवस्था छैन। त्यसैले कृषिजन्य उत्पादन बढाउन र किसानलाई आत्मनिर्भर बनाउन माटो परीक्षण गरिएको हो। माटोको अम्लीय, नाइट्रोजन, फस्फोरस, पोटास, प्राङ्गारिक पदार्थको अवस्थाबारे परीक्षण गरिएको माटो तथा मल परीक्षण प्रयोगशाला हेटौडाका अधिकृत शिवबाबु जोशीले बताए। माटोमा विभिन्न तत्त्व त हुन्छ, तर किसानले लगाएका बालीका लागि आवश्यक छ कि छैन, कुन तत्त्वको कमी छ त्यही तत्त्व बारीमा थप्नुपर्ने हुन्छ, उनले भने। रिपोर्ट अनुसार किसानलाई सुझाव दिएर माटोको अवस्था अनुसार माटोलाई चाहिने तत्त्वहरू हाल्न सिफारिस दिन्छौँ। प्रत्येक 3 वर्षमा माटोको परीक्षण गरी किसानले खेती गरे उत्पादन वृद्धि हुन्छ, उनले भने।
गरी हामीले चाहिँ यो फिल्ड लेभलमा चाहिँ यो मोबाइल टेस्टिङ भ्यानबाट चाहिँ माटोको पिएच अम्लीय र क्षारीय के छ भनेर त्यो पिएच गरिन्छ। अनि जस्तो माटोमा हुने भएको तत्त्व फस्फोरस तत्त्वको टेस्ट गरिन्छ, पोटास तत्त्वको गरिन्छ, अनि प्राङ्गारिक पदार्थ कति छ, अनि प्लस त्यही प्राङ्गारिक पदार्थबाट नै हामीले चाहिँ त्यहीबाट चाहिँ नाइट्रोजन पनि कस्तो छ भनेर एभरेजमा यसरी चाहिँ हामीले चाहिँ टेस्ट गरिन्छ प्रयोगशालामा चाहिँ। अब हुन त ल्याबमा पनि यही नै हो हुनुपर्ने त, यिनै मेसिन नै हुनु हामीले प्रयोगशालामा गर्ने पनि यहाँ गर्ने पनि त्यति नै हो हामीले अहिले टेस्ट गर्ने। त्यसमा चाहिँ हामीले अम्लीय छ भने चाहिँ माटोको चाहिँ अम्लीय छ भने चाहिँ अब कृषि जुन माटोको पिएचको आधारमा पिएच कति आउँछ त्यसको आधारमा प्रति रोपनी कति केजी कृषि चुन हाल्नुपर्छ भनेर हामीले यहाँ सिफारिस गरिदिन्छौँ। यहीँ नै त्यसको रिपोर्ट हामीले दिन्छौँ। यो नाइट्रोजन, फस्फोरस, पोटास, प्राङ्गारिक पदार्थको पनि त्यही हो। नाइट्रोजन टेस्ट गरेपछि युरिया कति हाल्ने भनेर चाहिँ हामीले दिन्छौँ। रोपनी पर केजी कति हो त त्यो हो। फस्फोरसको पनि त्यही हो, पोटासको पनि त्यही हो। हामीले जाँचिसकेपछि त्यसको रिजल्टको आधारमा चाहिँ हामीले यहाँ सिफारिस गर्छौँ। यहीँ फिल्ड लेभलमै कृषकलाई प्रत्येक कृषकको इन्डिभिजुअल रूपमा हामीले रिपोर्टहरू चाहिँ दिन्छौँ।
जस्तो कस्तो ठाउँमा कुन माटोमा कस्तो खालको खेती गर्ने भनेर पहिचान गरिन्छ नि, होइन?
त्यही हो, त्यही हो, त्यही हो। होइन, खेती त हामीले चाहिँ सबै नै गर्छौँ। हामीले विशेष गरी के भने माटो के खेती कति के गर्ने भन्दा नि माटोमा हामीलाई बोट बिरुवालाई चाहिने खाद्य तत्त्व चाहिँ के कस्तो अवस्थामा छ र हामीले परीक्षण गरेपछि नै कति हाल्नुपर्छ भन्ने थाहा हुन्छ नि त। त्यो हिसाबले माटोलाई चाहिने त नाइट्रोजन, फस्फोरस, पोटास, यो प्राङ्गारिक पदार्थ यिनीहरू त चाहिने चाहिहाल्छ, तर कति चाहिन्छ त, कति मात्रै हाल्ने अथवा चाहिँ जस्तो नाइट्रोजन कतिपय अवस्थामा हामीले चाहिँ नजाँचिकन हाल्दाखेरि चाहिँ युरिया धेरै हालिदिएका छौँ, त्यसले माटोलाई राम्रो भन्दा नराम्रो गर्छ। त्यसले धेरै नहालौँ, चाहिने मात्रै हालौँ, माटोले खोजेको कति हो त्यति हाल्ने भने अब खेती त अब सबै ठाउँमा गर्न सकिन्छ, तर बाली अनुसारको चाहिँ सिफारिस चाहिँ छ। जस्तो चाहिँ तपाईँको धानको छुट्टै छ, गहुँको छुट्टै छ, खाद्यान्न बालीको लागि है। अब के अरे फलफुलको लागि त छुट्टै छ, फेरि स्याम्पल ल्याउने तरिका पनि छुट्टै छ, त्यसको सिफारिस पनि अब छुट्टै भइ नै हाल्यो। खाद्यान्न प्लस तरकारीको लागि चाहिँ हामीले बाली अनुसारको सिफारिस डोज फरक छ। अनि त्यसमा पनि हामीले माटो हेरिसकेपछि माटोमा कति छ, अब हामीले कति दिने हो भनेर यसबाट परीक्षणबाट थाहा हुन्छ। त्यसैको आधारमा चाहिँ अनि कृषकहरूले हामीले जे जे गर्नु भनेर चाहिँ जति रिपोर्ट दिन्छौँ त्यो रिपोर्टको आधारमा कृषकहरूले गर्ने हो। माटोमा त हुन्छ नै, तर कति छ त हामीले दिनुपर्ने माटोमा कति छ र हामीले थप्नुपर्ने कति हो, त्यति नै हो मेन यसको उद्देश्य चाहिँ।
कति कति वर्षमा माटो परिक्षण गर्दाखेरि उपयुक्त मानिन्छ?
माटो परीक्षण हामीले चाहिँ एकपटक गरेपछि 3 वर्षसम्म त्यसले जस्तो कृषि जुन हालिसकेपछि कृषि जुनको ले काम गर्न त यो वर्ष जाँच्यो, यो वर्ष हाल्यो, अर्को वर्ष ठ्याक्कै रिजल्ट बिस्तारै त्यसले चाहिँ सुधार गर्दै जान्छ। कम्तीमा पनि प्रत्येक 3 वर्षको फरकमा एकपटक जाँचेको ठाउँको माटो चाहिँ 3 वर्षको फरकमा चाहिँ गर्दै गयो भने चाहिँ के कस्तो छ भने पत्ता लगाउन सकिन्छ।